यस बुलेटिनको विमोचन।
गर्दछु।
सर्वप्रथम त म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले अब पहिला जुन हिसाबले हामी अगाडि बढिरहेको थियौँ, मलाई लाग्छ अब फरक ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले महसुस गरेर अगाडि बढिरहनु भएको छ भन्ने लाग्छ। जस्तो अब यहाँहरूले केही समय अगाडि स्मारिका निकाल्नुभयो, भनौँ न त्यसमा विभिन्न लेखहरू राखेर त्यसपछि वार्षिकोत्सव मनाउने सुरुवात पनि गर्नुभयो र अहिले यो बुलेटिन निकाल्ने सुरुवात गर्नुभएको छ। हेर्दाखेरि चाहिँ यो सानै कार्यक्रम भए पनि, सानै काम भए पनि तर यसको दूरगामी प्रभाव पर्छ भन्ने लाग्छ। यसले तपाईँहरूमा चाहिँ जस्तो हामी आफैमा मात्रै संस्थाभित्र मात्रै सीमित नरहेर बाहिरतिर पनि हामी जानुपर्छ भन्ने खालको त्यो बोध गराएको छ भन्ने लाग्छ मलाई। अघि हाम्रो सिओ साहबले यसको स्वागत गर्ने क्रममा भनेको जस्तै यसले ट्रान्सपरेन्सी त बनाउँछ नै, साथसाथै यसले अब यो इन्फर्म डिसिजन यो इभिडेन्स बेस्ड पोलिसी मेकिङ गर्ने सन्दर्भमा पनि, त्यसको सन्दर्भमा पनि यसले महत्त्व राख्छ। अहिले तत्काल यहाँहरूले 6-6 महिनाको लागि भनेर बनाउनु भएको छ। अब 6 महिनाभन्दा सकिन्छ गर्दै जाँदाखेरि यदि कन्टेन्ट भयो भने चाहिँ 4-4 महिनामा पनि निकाल्न सकिन्छ। यो धेरै खर्च पनि लाग्दैन, लिमिटेड कपी मात्रै प्रिन्ट गरेको पुग्छ। अहिले डिजिटल उसमा हामीले वेबसाइटमा राख्दा पनि हुन्छ। मलाई लाग्छ सुरुको बेलामा तपाईँहरूले जति मिहिनेत गर्नु पऱ्यो फेरि त्यति धेरै मिहिनेत गर्नु पर्दैन, किन लेआउट र उयो हुन्छ, कन्टेन्ट मात्रै युज गरौँ भने चाहिँ हामीले राख्दा हुन्छ। त्यस कारण मैले यहाँहरूलाई फेरि फेरि पनि यहाँहरूलाई बधाई दिन चाहन्छु र आगामी दिनको लागि शुभकामना दिन चाहन्छु। र यहाँहरू अलिकता यो जुन हामी पहिला जसरी संस्था अगाडि बढिरहेको थियौँ, हामीले दायाँ बायाँ हेर्न जरुरी थिएन पहिला। भनेको मतलब के भने हाम्रो कम्पिटेटिभ स्ट्रेन्थ चाहिँ हामीले भए पनि नभए पनि हाम्रो संस्था चलि नै रहन्छ भन्ने खालको थियो भने अब चाहिँ हामीले दायाँ बायाँ पनि हेर्न जरुरी छ। हाम्रो कम्पिटेटिभ स्ट्रेन्थ पनि हामीले बढाउनु जरुरी छ। त्यो गर्नलाई यहाँहरू चाहिँ भनौँ न, यहाँहरूले एउटा आफ्नो मनमा पनि के हुनु पऱ्यो भने म एकदमै एउटा गौरवशाली संस्थामा छु र मैले चाहिँ भनौँ न यसमा धेरै कुराहरू गर्न सक्छु भन्ने आफू खुम्चिएर होइन, भनौँ न आफ्नो आफू हुने संस्थाप्रति चाहिँ गौरव गरेर त्यो संस्थालाई चाहिँ अझ बढी अगाडि कसरी लान सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ त्यो दिशामा यहाँहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। पक्कै पनि अब यो जुन काम गरिरहेको छ हामीले त्यो एकदमै महत्त्वपूर्ण काम छ र आफ्नो संस्थामा काम गर्ने सन्दर्भमा आफ्नो संस्थामा काम गर्ने कर्मचारीहरूको आत्मबल चाहिँ उच्च हुन सकेन भने चाहिँ संस्था अगाडि जान सक्दैन। किनभने त्यो खालको आत्मबल हुनु जरुरी छ। किनभने हामी कुनै पनि हिसाबले तपाईँहरू खुम्चिन जरुरी छैन। अब भनौँ न आफूमा भएको चाहिँ प्रतिभा चाहिँ प्रस्फुटन गराउने, आफूले गर्न सक्ने योगदान पूर्ण रूपमा गर्ने। यो भनौँ न मैले गर्ने के हुन्छ, कहिले काहीँ के हुन्छ एकदम ठुल्ठुलो कुरा गर्ने, सानो कुरा नगर्ने, बाहिर बाहिरको नेपालको राजनीतिको कुरा गर्ने, अनि उसो विश्वको कुरा गर्ने, युक्रेन वारको कुरा गर्ने र आफ्नो टेबलको कुरा नगर्ने, त्यो चाहिँ नगर्ने। टेबलको कुरा हामीले गरेपछि अरू चाहिँ कुराहरू चाहिँ भनौँ न गौण हुन्छन् हाम्रो लागि चाहिँ। त्यो भनौँ जानकारी नै नराख्ने भन्न खोजेको होइन कि मैले भन्न खोजेको कुरा के भने हामी कहिलेकाहीँ यदा कदा चाहिँ आफ्नो दिएको जिम्मेवारी के हो भन्ने भन्दा पनि अरू कुराबाट डिस्टर्ब भइरहेको हुन्छ कि त्यस्तो यस्तो कुरा चाहिँ बिग्रिनु हो, त्यो चिन्ता भनौँ न, त्यो चिन्ता गर्नु जरुरी छैन, त्यो अनावश्यक चिन्ता हो।
वर्षमा प्रवेश गर्दैछौँ। अबको असोजमा कोषका आन्तरिक गतिविधिहरू बारेमा, कोषका प्रगतिहरूका बारेमा जुन खुलासा गरिनुपर्ने हो त्यस्ता खुलासाहरू गर्ने प्रचलन चाहिँ नभएको पाइयो। र वास्तवमै आजको जमानामा चाहिँ यो हामी जस्तो सार्वजनिक संस्थाको चाहिँ ट्रान्सपरेन्सी र डिस्क्लोजरको सम्बन्धमा चाहिँ एउटा ठुलो भूमिका हुन्छ र सम्बद्ध स्टेक होल्डरहरूले हामीले गर्ने खुलासा र हामीले दिने जुन सूचना जानकारीहरू हुन् त्यसकै आधारमा चाहिँ हाम्रा सेवा सुविधा लगायतका हरेक कुराहरूमा सम्बद्ध स्टेक होल्डरहरूले मूल्याङ्कन गर्ने र त्यसबाट चाहिँ लाभ लिने भएको हुनाले संस्थागत सुशासनको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ संस्थागत खुलासा र चाहिँ ट्रान्सपरेन्सीलाई लिने गरिन्छ। त्यो कुरालाई नै बुझेर हामीले चाहिँ संस्थाको वार्षिक उत्सवको समयमा एउटा जर्नल प्रकाशन गर्ने र अर्धवार्षिक अवधिमा चाहिँ एउटा कम्तीमा बुलेटिन प्रकाशन गर्ने र त्यसमा संस्थाका गतिविधिहरूलाई सबै गतिविधिहरूलाई चाहिँ समेट्ने र सरकारहरू समक्ष डिसेमिनेट गर्ने भन्ने योजना बनाए अनुसार हामीले चाहिँ बुलेटिनको आज शुभारम्भ गर्ने गएका हौँ। यो लामो समय खर्च नगरौँ, यति भन्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थिति जनाइदिनु भएकोमा सञ्चालक समितिका अध्यक्षज्यू, सदस्य सञ्चालकज्यूहरू र सम्पूर्ण सहकर्मी साथीहरू लगायत सबैमा हार्दिक धन्यवाद र स्वागत गर्दछु।